राजन दाई, आज एमाले महाधिवेशनमा 5 लाख मान्छे लिएर आउँछु भन्थे, मान्छेहरू त 5000 पनि आएन भनेर अहिले त मजाक बनाइरहेको छन् नि, के कसरी हेर्नु भएको छ तपाईँले?
कसरी आउँछ मेरो भाइ? साला 80 जना जेनजी यहाँ यो बुढाहरूले गर्दाखेरि बुद्धि बिग्रेको बेला परेर चाहिँ यो खतम भयो। अहिले आएको पनि खतम छन्। अब चाहिँ के याद भयो भने एमालेलाई चाहिँ एमालेको कार्यकर्ताहरूले नै लात हान्यो भने थाहा पाउनु पर्यो। यो एमाले भनेको ग्रेट चिज हो कि पहिला मनमोहन दाईको टाइममा म त कम्युनिजमै हो होइन, तर यिनीहरूले यस्तो गर्यो कि अब एमालेलाई नै घृणा भयो कि यो केपी ओली दाई देखेर होइन।
हो, हो।
अरू कुरा नगरौँ,
तर घृणा कसरी भन्दा हेर्नुहोस् त, त्यत्रो मान्छे आज त त्यो भक्तपुरमा त सल्लाहकारको चौर भरि आए, एमाले हाई हाई केपी ओली केपी बा I love you भने कहाँ घृणा भयो त नि?
भक्तपुरको मान्छे आयो,
भक्तपुरको त आएन, गाउँ गाउँदेखि आए नि।
गाउँ गाउँबाट पैसाले किन्छ त अनि आउने नि त भने।
यो पेट्रोल र मासु भातको कुरा आउँछ क्या दाइ एमालेको कार्यक्रम भन्नु बित्तिकै, किन दाइ त्यस्तो?
अरे बा यत्रो पैसा लुटेको छ यार, अनि यस्तो लुटेको पैसालाई कहाँ युज गर्ने त? राम्रै भयो, नेपाली जनतालाई खुवाएको रहेछ, एकदम राम्रै भयो।
पेट्रोल र मासु भातको कुरा हुन्छ क्या जतिखेर नि।
म त केपी ओलीलाई के भन्छु भने अब तपाईँ चाहिँ पिसमा बस्नु दाइ होइन, अब तपाईँको त खातामा पनि केही छैन होइन, कति कमोरिया पुग्यो कहाँ पुग्यो, जसले जसले पुग्यो पुग्यो सिद्धियो, तपाईँ सर्वहारा भएर बस्नु के दाइ अहिलेको टाइममा चाहिँ।
महेश बस्नेतले 50-60 लाख मान्छे आउँछन् होला, हामीले बोलायो भने, हामीले नबोलाले गर्दाखेरि 4-5 लाख मात्रै आउने भन्ने कुरा गरेर कि हिजो।
अनि आयो त कति आयो,
अब त्यो त गन्ती छैन,
कति 50,000 आयो।
त्यो पनि गाह्रै होला।
अन्त अब सुन्नै सुन्न गायब हुने गरी किन गर्ने हुने? भोलि 5बाट 500 भयो भने के गर्ने भने कि 500 जति छ क्या हो त्यो आज?
होइन, राजेन्द्र खड्की दाई पनि एमालेतिर जाने भन्ने कुरो सुनेको थिएँ कतातिर हो, त्यस्तो केही हो?
म त रूपचन्द दाईको फलोवर हो, रूपचन्द विष्टको। म त्यो बेला नै म एमालेलाई चाहिँ फुल सपोर्ट गरेको मान्छे हो। म एमालेबाट उठ्न आएको हो, पछि हरिबोल उठ्यो त्यो बेला।
एमालेबाटै?
तर म कसो भयो भने म लिबरल भइदिएँ कि मलाई सबै पार्टी राम्रो छ। मैले जहिले पनि गरिब जनताहरूले खान पाएनन्, पढेकोले चाहिँ रोजगार पाएनन्, यो विषयमा म उत्थान गर्ने मान्छे हो कि होइन।
हो।
चाडपर्व त जिउँ त्युँ ऋण काटेर मनाउँछ, तर चाहिँ मेन स्वास्थ्य शिक्षा रोजगार चाहिँ यो भएन। अब केपी ओलीलाई तपाईँ पिसले बस्नु प्लिज दाइ, तपाईँ योगा गर्नुहोस् बरु त्यहाँ गएर अलिक ककनीमा चाहिँ योगाश्रम छ नि, हानमा आनन्द गुरु कहाँ गएर तपाईँ योग बस्नु, त्यहाँबाट प्रवचन दिनुहोस् तपाईँले, मैले गरेका गल्तीहरू, मैले राम्रो गरेको राम्रो कुराहरू। यसरी चाहिँ भक्तपुरमा हेर्नुहोस् तपाईँ कस्तो थियो होइन, प्रजापति भूपति एउटा चाहिँ केपी ओली I love you भन्ने आज के भएको हालत दाइ? यो सबै तपाईँले यादै गरेन, तपाईँले आसेपासेले तपाईँले सुताइदियो
ल हस् त, धन्यवाद दाइ।
होइन।